बकाइदा म 12 जातिमा पर्दिनँ, म लिम्बू तामाङ कम्युनिटी जुन एसटी छ त्यो कम्युनिटीमा म बकाइदा पर्छु। तर मैले हमेसा 12 जातिले ट्राइबल किन पाउनुपर्छ भन्ने कुरामा मैले मिनिस्टर साहबहरूसँग बसेर, अब युनियन मिनिस्टरहरूको लेभलमा बसेर पनि यो कुरालाई मैले एडभोकेट गरेको छु एज अ लोकसभा एमपी। र हामी सबै मिलेर, चाहे हामी जुनै जातिको परोस्, हामी ट्राइबल परोस्, नन ट्राइबल परोस्, हामी 12 जातिमा परोस् नपरोस्, हामीले यो इस्युलाई चाहिँ किन पुस गर्ने हो भन्दाखेरि चाहिँ we are working for entire Sikkimese कम्युनिटीको एउटा कन्सोलिडेसनको निम्ति हामी काम गर्दछौँ। जब हामी सबै ट्राइबल हुन्छौँ भने हामी कन्सोलिडेट हुन्छौँ। एउटा सिक्किमभित्र नै एउटा कुनै प्रकारको इन्जस्टिस नहोस् भन्ने विषय हो र यो विषयलाई अघि ठेल्नमा सरकारले कुनै कसरत छोडेको छैन। सबै सिक्किमे हो है, हामी जस्तै लिम्बू तामाङ भोटे लाप्चे जस्तै उहाँहरू पनि सिक्किमे र उहाँहरूले पनि हक अधिकार पाउनुपर्ने र यो सबैले विश्वास गर्छ। हाम्रो बिएल दाजुभाइले पनि भन्नुहुन्छ कि पाउनुपर्छ। तपाईँले लिम्बू तामाङलाई सोध्नुभयो भने पनि होइन, हाम्रो उब्रेको 12 जातिले आफ्नो हक अधिकार उहाँहरूले हामी जस्तै उहाँहरू पनि ट्राइबल हो, उहाँहरूले पाउनुपर्छ भन्छ। तर समय बित्यो। अनफर्चुनेटली जब 75मा सिक्किम मर्जर भएपछि बादमा ट्राइबल विषयमा सोधियो है, को कोलाई ट्राइबल बनाउने भन्दाखेरि अनफर्चुनेटली 12 अहिलेको 12 लेफ्ट आउट जाति प्लस लिम्बू तामाङ हुन सकेन कारणवश। त्यति बेला नै सबैलाई ट्राइबल घोषित गरिदिएको भए आज यो सबै एउटा सेन्स अफ इनइक्विटी जुन छ, एउटा इन्जस्टिसको जुन एउटा सेन्स गर्छौँ सिक्किमे समाजमा, त्यो आज रहने थिएन, तर भएन। र लास्ट 50 इयर्समा जब सिक्किम आज 50 वर्ष मनाउँदैछौँ, हामी 50 वर्ष पुग्यौँ, 22औँ अङ्क भएको भने आज 50 वर्ष पुग्दाखेरि पनि लिम्बू र तामाङ बाहेक उब्रेका जातिले आजसम्म पनि ट्राइबल स्ट्याटस पाउन सकेको छैन। यसमा हर सिक्किमे गम्भीर छ जस्तो मलाई लाग्छ र सरकार त यसमा गम्भीर छँदैछ। तर गभर्मेन्ट अफ इन्डियाको पनि कतिवटा रुल्स एन्ड रेगुलेसन्सहरू अनि उहाँहरूले ट्राइबल कस्तोलाई दिने भन्ने कुराहरू धेरैवटा चेन्जेसहरू आयो र आरजिआई सबैभन्दा फर्स्ट त अब आरजिआईबाट छिर्नु पर्यो होइन। आरजिआईले एक्सेप्ट गर्नु पर्यो कि उहाँहरूको ट्रेड्स जुन छ, उहाँहरूको बिहेभियर जुन छ, उहाँहरूको प्र्याक्टिसेस जुन छ, उहाँहरूको इकोनोमिक कन्डिसन जुन छ, यो सबै हेर्दाखेरि यस उहाँहरूलाई ट्राइबल दिनु लायकको छ भनेर उहाँहरूले रिकमेन्ड गर्नु पर्यो, थप्पा मार्नु पर्यो उहाँहरूले होइन।
रिकमेन्ड गर्नु पऱ्यो।
उहाँहरूको रिकमेन्डेसन नभएको कारणले गर्दा आज पनि 12 जातिले पाउन सकेको छैन। र यसलाई उहाँहरूलाई अब यसमा आरजिआईले चाहिँ किन उहाँहरूलाई रिकमेन्ड गर्नु सकेको छैन भन्दाखेरि एउटा मेन रिजन चाहिँ के हो भन्दाखेरि हामीले क्लियरली कम्युनिकेट गर्नु सकेको छैन। हाम्रो सिक्किमको 12 जातिले क्लियरली कम्युनिकेट गर्नु सकेको छैन। कम्युनिकेट इन the sense आरजिआईलाई चाहिएको जति पनि प्रमुख जस्तै ट्राइबल हुनुको लागि जुन कन्डिसन्सहरू छ, त्यो कन्डिसन्सहरू हाम्रोमा एभाइलेबल हुँदा हुँदै पनि सही रूपमा त्यसलाई कम्युनिकेट गर्नु नसकेको एउटा अवस्था रहेको छ धेरै लामो समयदेखि। र आज एसकेएम गभर्मेन्टले यसलाई के गर्दैछ भन्दाखेरि यसलाई केवल पोलिटिकल लेभलमा नराखेर आज एउटा कमिटी फर्म गरेर कमिटीमा एक्सपर्टहरू लगाएर विभिन्न जाति जो जति पनि जात गोष्ठीहरू छन्, 12वटामा जति पनि जात गोष्ठीहरू पर्छन्, उहाँहरूको निम्ति एउटा एथ्नोग्राफिक रिपोर्ट बनाउने काम चलिरहेको छ। यो एथ्नोग्राफिक रिपोर्ट बनिएपछि सेन्ट्रल गभर्मेन्टमा यसलाई हामीले सबमिट गर्ने हो। ओआरजिआईलाई पनि सबमिट गरेर हामीलाई विश्वास छ कि यो पालिको रिपोर्टमा जतिजना पनि इन्भल्भ हुनुहुन्छ उहाँहरूले सिन्सियरली काम गरेर एउटा राम्रो रिपोर्ट बनाए पश्चात हामीले यसलाई पुस गर्न अगाडि सक्छौँ भन्ने चाहिँ हामीलाई पुरा विश्वास छ। अब सिक्किम गभर्मेन्टले गर्नु सक्ने काम त गरेको हो, रिजोल्युसन पास गरियो। त्यस्तै एउटा रिजोल्युसन ले गर्दाखेरि हिजोको दिनमा सिक्किम मर्जर भयो भनेदेखि हाम्रो सिक्किम लेजिस्लेटिभ एसेम्ब्लीले पास गरेको रिजोल्युसन त सानोतिनो रिजोल्युसन त होइन।
होइन। हिजोको दिनमा एउटा एसेम्ब्लीको रिजोल्युसनले नै त्यसकै बेसिसमा गभर्मेन्ट अफ इन्डियाले 35th amendment र 36th amendment pass गरेको छ भने आज सिक्किम गभर्मेन्टले क्लियरली स्टेट गरिसकेको छ कि 12 जाति जो छ उहाँहरू ट्राइबल हुनुपर्छ अरू जस्तै। र आज सर्वसम्मतिको साथमा हामी सिक्किम एसेम्ब्लीले हामी पास गर्दैछौँ भनेर रिजोल्युसन त हाम्रो पहिलाको टर्ममै पास भइसकेको छ। अब पोलिटिकल्ली योभन्दा माथि गर्ने जग्गा छैन, तर एथ्नोग्राफिक रिपोर्ट जुन ओआरजिआईले माग्छ त्यसको निम्ति पनि हामी एकाडेमिक लेभलमा एकाडेमिक एक्सपर्ट्सहरूलाई लिएर हामी काम गर्दैछौँ। र लोकसभा एमपीको रूपमा बकाइदा म 12 जातिमा पर्दिनँ, म लिम्बू तामाङ कम्युनिटी जुन एसटी छ त्यो कम्युनिटीमा म बकाइदा पर्छु। तर मैले हमेसा 12 जातिले ट्राइबल किन पाउनुपर्छ भन्ने कुरामा मैले मिनिस्टर साहबहरूसँग बसेर अब युनियन मिनिस्टरहरूको लेभलमा बसेर पनि यो कुरालाई मैले एडभोकेट गरेको छु एज अ लोकसभा एमपी। र हामी सबै मिलेर, चाहे हामी जुनै जातिको परोस्, हामी ट्राइबल परोस्, नन ट्राइबल परोस्, हामी 12 जातिमा परोस् नपरोस्, हामीले यो इस्युलाई चाहिँ किन पुस गर्ने हो भन्दाखेरि चाहिँ we are working for entire Sikkimese कम्युनिटीको एउटा कन्सोलिडेसनको निम्ति हामी काम गर्दछौँ। जब हामी सबै ट्राइबल हुन्छौँ भने हामी कन्सोलिडेट हुन्छौँ। एउटा सिक्किमभित्र नै एउटा कुनै प्रकारको इन्जस्टिस नहोस् भन्ने विषय हो र यो विषयलाई अघि ठेल्नमा सरकारले कुनै कसरत छोडेको छैन। अब 12 जाति जुन दिन ट्राइबल हुन्छ भने त एन्टायर सिक्किमिस पपुलेसन जुन सिक्किम सब्जेक्टमा भएको सबै जातिहरू ट्राइबल हुन्छ, मोर देन 99% भनौँ न होइन, हामी सबै नै ट्राइबल भइहाल्छौँ।
ट्राइबल स्टेटै भइहाल्छ।
त्यसो गर्दाखेरि सबैभन्दा ठुलो एडभान्टेज चाहिँ के हुन्छ भन्दाखेरि सबै ट्राइबल छ होइन, सबैले आफ्नो हक अधिकार पायो भने चाहिँ त्यहाँदेखि उता चाहिँ सरकारले पनि डेभलपमेन्टल इस्युजमा फोकस गर्नु पाउँछ नि। तपाईँले अघि भन्नुभयो त कुनै पनि यस्तो इलेक्सन छैन जुन चाहिँ इलेक्सनमा चाहिँ यो विषयलाई चाहिँ मुद्दा बनाइएको छैन। हरेक इलेक्सनमा, जुनै इलेक्सनको पनि हामी इलेक्सनमा जानेहरूको भाषणको एउटा प्रमुख अङ्ग चाहिँ यो इस्युसहरू हुन्छ, किनकि यो इस्युस सबैभन्दा इम्पोर्टेन्ट छ अहिलेको निम्ति। तर यो एकपल्ट रिजल्भ भयो भनेदेखि त त्यहाँदेखि अर्को इम्पोर्टेन्ट हुन्छ र त्यो अर्को इम्पोर्टेन्ट चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ सिक्किम, एन्टायर सिक्किमको डेभलपमेन्टको विषय चाहिँ इम्पोर्टेन्ट आउँछ, प्रेसिडेन्स पाउँछ नि। तर अहिले त्यो अब प्रमोसन भएको जस्तो नि, अब हाम्रो यो मुद्दा चाहिँ प्रमोसन भएर चाहिँ रिजल्भ भएर जानु पऱ्यो क्या, त्यहाँदेखि तलको आउनु पऱ्यो। अन्त त्यहाँदेखि तल चाहिँ के छ, विकसित सिक्किमको मुद्दा हाम्रो छ नि त। त्यसले गर्दाखेरि मलाई चाहिँ लाग्छ हामी एन्टायर सिक्किमिस मिलेर यो मुद्दालाई रिजल्भ गर्नु जरुरी छ।